अब गाउँघरतिर उखान पनि सुनिन्छ कि जुन बिरालो हुन्छ नि, बिरालोको जुङ्गा काटिदियो भने नि त्यसले मुसो मार्न सक्दैन होइन? त्यो चितुवाको पनि त्यस्तै हुन्छ होइन? यहाँ गर्छ तर मार्नै सक्दैन, जुङ्गा काट्दै हुन्छ होइन? बिरालोले पनि मुसा मार्न खोज्छ, झम्टिन खोज्छ, त्यो जुङ्गा नभएको बिरालोले चाहिँ मुसा मरिकाटे मार्न सक्दैन।
ठिक हो।
रवि लामिछानेहरूको जुङ्गा काट्ने काम चाहिँ कसले गरे?
स्वाभाविक रूपमा नेपालमा माहिर संसदीय खेलाडीहरू छन्, 7 सालदेखिको चाहिँ अभ्यास गरेका संसदीय भुक्तभोगी खेलाडीहरू छन् होइन? तिनीहरूले अघि तपाईँले भनेकै उदाहरण लिउँ, बिरालो भनौँ अथवा चितुवा भनौँ अथवा जे भनौँ, त्यो रवि लामिछानेको जुङ्गालाई ग्लुले चाहिँ त्यो, अझ म त हाम्रो रामेछाप जिल्लामा थामी बस्ती छ क्या, त्यो थामीहरूले।